हेलो साथी हो, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। साथी हो, म चाहिँ अहिले हाम्रो गाउँदेखि एउटा गाउँ कटेर अर्को गाउँ आइसकेँ। यो चाहिँ पिखुवा खोला हो साथी हो। अब हामी जाँदैछौँ यता खम्बुखा सुम्लिखातिर साथी हो। हामी चाहिँ किन जाँदैछौँ भने साथी हो, फिसिङको लागि है। हाम्रो अभ्याङ भाइ लगभग अब केही समय पछाडि जाँदै हुनुहुन्छ बाहिर होइन, विदेश जानुभन्दा अगाडि चाहिँ यसो रमाइलो गरौँ न फेरि पहिला जस्तै होइन। हामीले मलाबुकतिर, बङ्खुवा पिखुवातिर धेरै ठाउँ माछा मारिसकेको छौँ। हाम्रो ग्रुपको एउटा भाइ पनि हो अन्तिम, अब ध्रुव दाई अहिले बाहिर हुनुहुन्छ र हामी चाहिँ काका, कान्छा काका, म काइला काका अनि अभ्याङ भाइ अनि हाम्रो पाहुना भाइ खोटाङबाट हुनुहुन्छ। उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ उपारी। हामी यहाँ पर्खिँदैछौँ। खोला यहीँ हो साथी है, तल साँगु हेरिहाल्नुहोस् है। अनि यहाँ चाहिँ घोडा है साथी है, हाम्रो धनविक्रम कोपाकै होला सायद घोडा यो। चढ्दैछ मजाले हेर्दै। पहाडको पल्सर है साथी हो यो। यो गाउँतिर चाहिँ लगभग 4-5वटा घोडाहरू छ होइन, माथि लेकतिर त धेरै नै छ सबैको। हेर्नुहोस् है, हामी चाहिँ पुरा व्यवस्थित साथ जाँदैछौँ साथी हो। पुरा ढडिया दुईवटा छ है, धनियाँ हेर्नुहोस्, यो बोटै उखालेको छौँ ट्याक्कसँगले। ढडिया दुईवटा सामान प्याक छ। हेरौँ के कति माछा मारिन्छ साथी हो होइन। पहिला जस्तो रमाइलो हुन्छ कि त्योभन्दा बवाल हुन्छ कि होइन, खराब हुन्छ कि, हामी तपाईँलाई देखाउँदैछौँ साथी हो होइन। र यस्तै तपाईँहरूलाई गाउँघरको फिसिङ, पाहा पक्रेको भिडियोहरू मेरोमा धेरै छ साथी हो। पुरानो पुरानो भिडियोहरू पनि यसो सर्च गरेर हेर्नु होला, यसो तपाईँहरूलाई मनपर्छ भने साथी हो। हामी चाहिँ भाइहरूलाई पर्खिरहेको छौँ अहिले। पिखुवा खोला चाहिँ साथी हो अहिले हिउँदमा यत्तिको रहेछ है, हेर्नुहोस् है, खोला सुकेर पछि अब बर्खामा त खतरा आउँछ है, यहाँ गाडी तर्नु पनि गाह्रो हुन्छ। यस बाटो यो खोलामा ठिकै रहेछ, बङ्खामा बरु अप्ठ्यारो देखियो होइन। यस यहाँनिर राम्रै छ बाटो, कारहरू पनि मजाले हिँड्छ। र यता चाहिँ साथी हेर्नुहोस् है, पैसाको नोटहरू, यो कति कति रुपियाँको नोटहरू हो। यी पहाडको चाहिँ पैसाको बोट हो साथी हो। लकडी हेर्नुहोस् है, पुरा माथि भिरबाट पल्टाएर यहाँ झारेको छ, लोड गर्नु पनि सजिलो। ऊ माथि पनि धुवाँ बल्दैछ, केटाहरू माछा मार्दैछ जस्तो छ हेर्नु त है साथी हो। माथि एउटा भाइ पनि देखेँ मैले, कोही भाइहरू होला सायद, हाम्रो पाहुना भाइ है, म चाहिँ खोटाङको। ल ल ल ल ल लाग्छौँ साथी हो। यो बाटो चाहिँ म कटेको थिइनँ साथी हो, अब चाहिँ
ए त्यही त, हामी त के
घट्टा हेर्नु पसेको अरे। ए मलाई पनि त्यस्तै लाग्दै थियो, घट्टा चलिरहेको थियो।
सजिलै थियो त।
ल ल ल ल ल जाउँ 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 जाउँ। ल साथी हो, अब हामी लाग्छौँ। 10:30 भइसक्यो है, हामी अलिक लेट नै हिँड्यौँ। यहाँ चाहिँ बाटो अप्ठ्यारो रहेछ साथी हो, ठेल्नु पर्यो है, पुरा घसर घसर उकालो ठाडै है। यो चाहिँ खोला यतापट्टि जे होस् अहिले एकै ठाउँ मात्र अप्ठ्यारो बाटो भेट्यौँ, अन्त अप्ठ्यारो भए पनि गाडी फसेन होइन, ठेल्नु परेन। जे होस् यहाँ चाहिँ अलिकति अप्ठ्यारो रहेछ साथी हो, टेम्पो आउनु। ल ल ल ल बाटो
हामीले नि आज गरेको थिएन, तल्लो टाढो पऱ्यो।
के ढुङ्गामा
ए ठिकै छ, ठिकै, निक्ल्यो निक्ल्यो, त्यो निक्लेपछि जान्छ। ल ल जान्छ जान्छ, त्यो निक्लेपछि।
सबभन्दा अप्ठ्यारो बाटो चाहिँ यहाँ रहेछ, एकदम ठाडो गाल्डाङ गोल्डुङ, तपाईँहरूलाई देखिहाल्नुभयो गाडी। यहाँ चाहिँ चक्का ओभर उफ्रिने रहेछ होइन, गोटी चाहिँ यस्तोमा एकदम झिरिप हुन्छ है। यो बाटो चाहिँ यतातिरको साथीभाइहरूले बनायो भने त्यस धेरै राम्रो, तल त्यति साह्रो खराब छैन, अलिअलि तलतिर मिहिनेत गऱ्यो भने त्यस राम्रै रहेछ बाटो। साथी हामी चाहिँ यहाँ खम्बुखा आइसक्यौँ, यो घरमा हामीले गाडी राख्यौँ। अब हामी चाहिँ झर्दैछौँ साथी हो। यो हाम्रो सामानहरू सबै डढियाहरू रोकटोक। ए ल आन्टी बस्नुहोस् है, हामी अब लाग्यौँ सिकारतिर।
हजुर फोटो खिच्नुपर्छ, नत्र यो सरकारले फेरि होइन भन्छ दुवाली मारेको। यो सरकारको लागि प्रमाण हो होइन। यो साथी हो, अब हामी चाहिँ गाउँघरमा यसरी नै अब पुरानै परम्परागत अनुसार माछा पाहाहरू मार्छौँ। र म चाहिँ अहिलेसम्म पहिलादेखि नै अब करेन सरेन साथीहरूले जाउँ भन्दा पनि जाँदिनँ होइन, किनकि अवैधानिक भनेपछि अवैधानिक हो र त्यो हाम्रै सब्जीबारी हो, हाम्रै खोलाको माछाहरू मासिन्छ होइन। र म गाउँमा पनि हाम्रो भाइहरू हाम्रो दाईहरू जो पहिला हान्नुहुन्थ्यो सबैलाई नहानु है भनेर सल्लाह दिइरहेको छु। र अहिलेसम्म खासै अब हाम्रो दाई भाइहरू गएको देखिएको छैन। अब राति राति लुकी लुकी जान्छ भने चाहिँ फरक कुरा हो साथी हो। यो चाहिँ खम्बुखाको तल्लो डाँडा हेर्नुहोस्, हामी अस्ति तलसम्म गएको थियौँ। यी गाउँहरू हेरौँ। हामी चाहिँ खम्बुखा स्कुल मुनिबाट झर्दैछौँ है। हाम्रो टोलीहरू हेर्नुहोस्, हामी 5 जना छौँ। अब यहाँ तल आयो, यो अन्तिम घर हो कि के हो? यी हेर्नुहोस् त आमामा कस्तो मजाको टार है, ठ्याक्क फिट्टो एक घर मात्र रहेछ साथीहरू यहाँनिर। हेर्नुहोस्, पहिला हामी यो पल्लो डाँडाबाट झरेको, टेम्पो पारीबाट लिएर आएर एकदम अप्ठ्यारो थियो बाटोहरू। पारी गाउँ त्यति बाक्लो चाहिँ छैन, त्यो एरिया अलिकति बाक्लो रहेछ थोरै, नत्र फिट्टो गोठ जस्तो। हेर्नु साथी है, नस्पतिको बोटहरू। ल है साथी हो, भिडियो चाहिँ सेयर पनि गर्दै गर्नु पऱ्यो, हेर्दै पनि गर्नु पऱ्यो साथी हो है, सपोर्ट पनि गर्दै गर्नु पऱ्यो त्यो है साथी हो, बुझौँ कुरा। हामी चाहिँ खोला आइपुग्यौँ है। यहाँनिर पुल छ, यो पुलबाटै हामी पहिला मुनि झरेको थियौँ होइन। तपाईँहरू कसले हेर्नुभएको थियो पहिलाको भिडियो, कमेन्ट पनि गर्दै गर्नुहोस् साथी हो होइन, मैले हेरेको थिएँ भनेर। यदि हेर्नुभएको छैन भने हेर्नुहोला। हामीले 6-7 केजी जस्तो माछा मारेको थियौँ साथी हो है। जे होस्, आज पनि हामी अब यहीँबाट उँभो कि उँधो हेर्छौँ होइन। यहाँ रोड मुनिको चाहिँ खाइसकेछ केटाहरूले। अब कतातिर जाउँ हेरौँ। हामीले चाहिँ यही मार्ने पऱ्यौँ, बाँझो दुवालो प्रायः पाइँदैन है। यो चाहिँ अब लोसे जस्तै हो, तरन त्यति छैन, तर लामो दुवालो भएकोले चेपाहरू मसिनो माछाहरू चाहिँ अब मारिन्छ कि भनेर हामीले यहाँ फर्काउँदैछौँ। यो चाहिँ रोडदेखि अलिकति तल पर्छ साथी है। ल अब चाहिँ हामी सुरु गर्छौँ साथीहरू, चक्लेट खाएर। हो दुवालो चाहिँ माथिबाट आउँछ हेर्नु, सर यहाँ तलसम्म। हामी पानी यतापट्टि लगाउने भन्दैथ्यौँ, माथि अलिकति अप्ठ्यारो छ, तर लामो दुवालो भएकोले यसो होला कि भन्ने छ यो दहमा अलिकति यहाँनिर है। ल साथी हेरौँ, अब हामी सुरु गऱ्यौँ है अब माछा मार्न साथीहरूलाई।
चाहिँ अघि परबाट लामो दुवाले फर्काउने भन्दै थियौँ है, त्यहाँ पानी चुइँदो रहेछ, ढाँड रहेछ, त्यही भएर हामी चाहिँ यो दह मात्र मार्दैछौँ साथी हो। तल खोलिसक्यौँ, अब यति मात्र गर्ने बाँकी छ, त्यसपछि चाहिँ यो माछा पक्रिने साथी हो। अघि उताबाट फर्काउनु खोजेको, माथि पानी छिर्ने भएर यहाँबाट फर्काउनु सकिएन है। अझै ठुलो आइरहेछ मुनिबाट। ल अब यही दहमै साथी हो, के कति मर्छ हेरौँ, खासै चरन चाहिँ छैन। ल साथी हो, हाम्रो अभियाङ भाइले सुरुवात गरेको छ है।
हेर्नु त भाले कि पोथी रहेछ भन्दा भाले भाले हुन्छ। यसमा त्यहाँ छैन माछा, त्यहाँ भाले भएकोमा माछा हुँदैन कि, एउटा दुइटा मात्रै हुन्छ।
ए सुरुवात चाहिँ एउटाबाट भयो साथी हो, अझ यहाँ खोल्दैछौँ। अब यस्तो 20-25वटा मऱ्यो भने पनि भइहाल्छ यहाँको मेहनत अनुसारको है। यहाँ हामीले दाह उगाउनुको लागि चाहिँ बार्दैछौँ, बारेर हामी फेरि उगाउँछौँ। माथिल्लो कुनामा हामीले दुईवटा माछा चाहिँ पक्रियौँ साथी हो है। अहिलेसम्मको हिसाब चाहिँ हेर्नुहोस्, दुईवटा मात्र छ है साथी। मेहनत निकै गइसक्यो है। अब हेरौँ उतापट्टि उगाउँदाखेरि कतिको मर्छ माछा। हाम्रो काकाहरूले मेहनत गर्दै हुनुहुन्छ। अभियाङ भाइ यहाँ डोकामा माटो बोकेर यहाँ खनाउनुको लागि रेडी अवस्थामा। ल साथी हो, अब हामीले प्लास्टिक लगाइसक्यौँ, उगाउनुको लागि तयार छौँ। यो बाल्टी कराई बोलबाट तिनजनाले भट्टाभट उगाइयो भने जस यहाँको माछा चाहिँ पुरै मर्छ साथी हो है। कति माछा छ।
भान्जा अब रेडी हुनु, अब भान्जा भान्जा के हो यो माछा छ है मान्छे सबै छ है। आयो माछा सबै निस्किँदैछ है। उगाउँदै गर्नु है, बरु यो बरु माछा यहीँ छ के।
त्यहाँ अलिक गहिरो चाहिँ उतापट्टि भयो क्या।
यहाँ मेरो खुट्टातिर कता कुद्नु। ल अलि ठुलो यही हो। ल माछा सबै निस्क्यो है। ए आयो है।
सक्दैन त्यो।
छ है माछा आइसक्यो, माछा टुक्क निस्क्यो। उगाउनु चाहिँ नसक्नु है।
उघाउँदा पो पानी माछा गइहाल्छ होला हौ।
होइन तल झरिएछ नि त।
झरियामा जान्छ
जान्छ। ओ ठुलो आयो माछा, ठुलो आयो। ल ठुलो
पक्रिनु भयो ठुलो। ए
ए
दामी छ त। ल जान्छ लु, यता पनि आयो।
खोइ अर्को नि आयो है। ऊ अर्को पनि
यहाँ पनि एउटा
भान्जा उता समाउँछ है। आयो है।
अझ पानीमा उडिरहेको छ होला है माछा त।
होइन तल छ झरिया। ए माछा मलाई सबै निस्किसक्यो, सबै निस्क्यो है। ए आयो है।
बिस्कुट गर्छ होला, बिस्कुट होइन माछा गइहाल्छ भनेर
होइन
तल झरिया।
झरिया छ नि।
ल
अघि नै भनेको नि मैले, हेर।
ल ल ल ल ल
भनेको नि।
पल्लो कुना खोलेको, पल्लो कुनामा त अब यहाँ त भेट्नै पाइनँ।
ल म यस्तो हाल्यो भने चाहिँ माछा पक्रिने रेडी है,
ल
रेडी है। एकैचोटि यो सट्टा माछा फिनिस।
पल्लो कुनामा
आऊ भाइ, माछा पल्टिरहेको छ।
माछा माछा सुकिसक्यो है।
ए गल्यो।
मैले भनेको नि माछा यही होइन हुँदैन।
बिस ल्याइदिउँ न पर्दैन।
ल हेरौँ त माछा राखेँ कति हो कति हो हेरौँ त।
आमामामामा
माछा बुचिएर माथि माछा निस्किन सक्ने छैन। जाओस् सबै हुँदै जाओस् भन्छ, के फरक पर्दैन।
म त साइकल खाइदिन्छु।
उता जान्छ कि जाओस् न भन्छ, उता छोडिदिनु ढरिया छ। छिटो माछा चाहिँ उघाउन जाओस्, केही फरक पर्दैन के, उता झरिया छ के।
ले मामा दुइटै
उघाउँ है, उघाउ आएको छ है भन्छ। उघाउनु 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 नछोड्नु है।
खोइ म गाउँछु त अठाउनु
उमासतिर मरेको माछा निस्किँदैछ भर्खरै।
माछा रहेछ।
के
एकछिनै भन्छ यत्रो मेहनत गरेको यसरी निस्क्यो भने खतरा हुने रहेछ त।
आउँदैछ आउँदैछ माछा
बगाउनु निस्किँदो रहेछ।
आउँदैछ है, आउँदैछ है। उघाउँ है, उघाउँ है, उघाउनु है, उघाउनु उघाउनु है, उघाउनु है।
पल्टिरहेछ मामा, कति हो कति माछा त त्यता।
उघाउनु आउँदैछ है माछा।
उघाएर गइसकेको छ ओह्रालो।
होइन ढरिया छ, चिन्ता नगर्नु, ढरी मात्रै खाँदैछ कि।
उकालो फर्किन्छ नि त उकालो। उकालो फर्किन्छ नि त। यस्तो घाँस यहाँ
ए हुनु चाहिँ हो है,
त्यही त भनेको त मैले नउघाउँ यहाँ अलिक कम्ती कम्ती उघाउँदै हेरौँ न हौ।
हुनु चाहिँ हो है।
माछा त उँभो पो आउँछ, कहाँ झरेमा जान्छ के हो यहाँ सानो क्षेत्र कता भनेको
उघाउँ है, उघाउँ है। माछा अझै टन्नै छ माछा।
त्यो भित्तामा पल्टिरहेछ। त्यो त के हो? ऊ त्यो ढुङ्गाको चेपमा छ।
हो त्यो भित्र छ माछा, भान्जा माछा पुरा छ त्यो भित्र।
उयो मामा यहाँनिर छ एउटा, हेर्नु त, यहाँनिर सिँगा यहाँनिर छटपट्या छटपट्टै छ त्यहाँनिर। अलिक अगाडि त्यहाँ हो, त्यो माछै हो, ऊ छटपटिरहेको छ अघिदेखि त्यो। त्यहाँ त्यो माछा हो ऊ।
आयो भान्जा त्यो भित्र छ है माछा।
आयो अरू पनि उफ्रिँदैछ त्यतातिर। ए माछा होइन त, के भयो, चेपा कि के पो भने।
के भयो?
पाएको भाषाहरू मन पाएको। ए
माछा टन्नै छ कि अझै?
यहाँ भेना नमारी यता खुत्तै फ्याँक्नु छ्याप्पै
आयो आयो है, छर्नु नि त्यतातिर माछा छ।
छ्याप्पै। आयो पा ऊ पा पछाडि आयो माछा।
पानी भर्यो है, फेरि पानी भर्यो है।
यस्तो जोस आउँदो रहेछ।
कहिले भान्जा? उँभो पुग्यो माछा भान्जा पुग्यो भान्जा है। यस्तो त हात खानु थियो ला पुग्यो ला पुग्यो माछा।
ल केटा माछा पक्र।
माछा।
ल साथी हेर्नुहोस् है, एउटा कोन्द्रामा यत्रो मरेको छ है। अब उतापट्टि हामीले खोल्यौँ, अब ढडियामा हेरौँ।
यहाँ छ। अब यता ढडियामा हेरौँ त ल, त्यहाँ पनि छ। ल खरै छ ढडियामा पनि, चेपा चेपा। ल साथी हेर्नुहोस्,
बाल्टीमा हेर्नु न कति चाहिँ हुँदो रहेछ।
आधी फोसी भइसक्यो। अब यहाँनिर झरेको हेरौँ कति झर्छ साथी हो।
उयो एउटा झरिसक्यो यहाँ।
ओ ए आमामा, एउटा त ठुलै परेछ त।
यति नै छैन एक
ओ पा पा पा
ओ पा,
छैन, यति नै हो।
यति नै हो होइन? यत्रो पनि उगिएछ है।
आमामा ठकै तपाईँको कस्तो त वाइ है त्यो। अनि
हो ल,
धेरै सिना फ्याँक्नु भयो नि त, ठिक छ।
जोस् 3 मानाको भट्टु भाँडामा साथी आधी चाहिँ भइसक्यो है।
अघि निकाल्नु हुँदैछ त।
पर पनि कान्छाले पक्रिँदैछ। तर मलाई त निकै पो छ जस्तो लागेको थियो उयसमा चाहिँ, ढडियामा त उगाएको हिसाबले 5-7 वटा छ। एउटा त निकै ठुलै पनि रहेछ। ल साथी हो, यहाँको दुवालो चाहिँ समाप्त है। अब हामी अन्त हेर्दै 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 जान्छौँ है। यो यहाँ हामीले राम्रै माछा पक्रियौँ एउटा कुँडमा। तपाईँहरूले पनि देख्नुभयो होला फिट्टी टिटी है। माछा त्यहाँ यसरी उगाउँदाखेरि त पुरै फिट्टी टिटी नै निस्किन्छ साथी हो है।
ढरियामा कति परेछ?
अलिकति परेछ। ऊ ठुलो चाहिँ यहाँनिर साथी हो, खोलेकोमा कतिवटा थियो?
दुईवटा गयो भने
यत्रो यत्रो यार उगाएको भएर हो।
ठुलो उक्यो है।
मामालाई दिनु
ठुलो पऱ्यो त यहाँ त यस्तो चाहिँ हो।
सानो रहेछ हौ यो। यस्तो यस्तो भएको भने चाहिँ बिचमा रमाइलो भइहाल्यो त।
त्यही
कहाँबाट आयो गयो आउँछ आयो कि
त माथि एउटा।
अघि उघाउँदै उँभो गएको थियो कि, अनि यता बसेको यता पनि पुर राम्रो छ क्या।
पक्रिनु भयो भएन?
एउटा अघि पक्रियो, म त खोजी नै छैन होला भने।
ओ
ऊ पक्रिनु भयो फेरि उहाँहरूले।
माछा
ए यो माछाको नाम के हो साथी?
यो नसिबले हो।
दुईटा भेटिसक्नु
ल ल ल साथी हेर्नुहोस्, यो खालको माछा थपिँदैछ है।
अब के गर्ने हो?
पक्रिने बेला यति बेला है पानी जम्यो भने फेरि सकिँदैन, घोच घाँच बनाऊ। खाजा खानु थाल्यो है। लगभग 2 केजी जति माछा मरेको छ हेर्नुहोस् है। आमा ए
मैले माछा चाहिँ यहाँ 1 केजी 1.5 केजी छ, तर यसो ठुलो चाहिँ सोचेको थिइनँ। मैले यसो सोचेको थिइनँ, यहाँ सरेको थियो कि त्यही भएर।
गतिलो गतिलो छ साथी हो है। अब यता खम्बुका सुम्लुखाको साथीहरू चाहिँ हाम्रो माछाको भिडियो हेरेर टकटक हुनु होला साथी हो है।
जान्नु छ नि त, खम्बुखाले माछै छैन खोला भन्छ नि त, जान्नु पऱ्यो नि माछा।
ए यति एरियामा मरेको हो, ढडिया थापिरहेको छौँ हामीले
पुरै कराई जस्तो दामी छ कि
हो। यहाँ चाहिँ दामी माछा मरो साथी हो है। जस भरे फेरि बेलुका सेला बनाइन्छ है साथी हो। हामी अब खाजा खाएर फेरि अर्को द्वालोतर्फ लाग्छौँ साथी हो। हामी चाहिँ अब लाग्दैछौँ अर्को द्वालोतर्फ है। यहाँनिर हामीले उपर ढडिया थापिराखेको छौँ, त्यहाँ चाहिँ अलिकति कुँड लामो भए झर्छ कि बेलुका भनेर है। अब हामी अर्को ठाउँतिर जाँदैछौँ साथी हो। यस माछा राम्रै मरो।
ए त्यहीँ
अब यहाँ तल नजिकै छ, हेरौँ अब
हो, त्यहीँ त हो।
के कति हुन्छ।
पर्दैन हौ यतिकै भान्सा सामान चाहिँ बोक्नु। ए बाटो त्यहीँ त हो,
त्यहीँ हो कि।
हुन्छ हुन्छ, हामी सामान त्यहाँ।
ल साथी हो, हामी अहिले दोस्रो द्वालो मार्ने टार्गेट गर्दैछौँ है। अब हाम्रो यही परको कुँड हो, अब यहीँ छ भने छ, हामी त्यहाँबाट फर्काउँछौँ यतातिर साथी हो। यी अलिकति मात्र हो। अब हामी यहाँ आइसक्यौँ, अब रेडी हुन्छौँ साथी हो। हामी अब यो मार्नको लागि हेरौँ त्यो एउटा कुरमा कति माछा छ साथी हो है त। अब यहीँ जस्तो माछा भयो भने त फेरि बबाल रमाइलो हुन्छ। ल साथी हो, हामीले ढुङ्गा उठाइसकेको छौँ है। माथि प्लास्टिक लगाउँदै हुनुहुन्छ हाम्रो काकाले। अब चाहिँ थोरै मात्र बाँकी छ। यो एरिया प्लास्टिक लगाएपछि अब त्यहाँनिर हावा हुन्छ, मावा माथि भइहाल्छ। हामीले मार्ने भनेको चाहिँ यो र यो दुइटा है साथी हो। ए हामीले यता खोल्यौँ है, यो मेहनत छ यहाँ पनि थोरै बहुत चाहिँ, तर अब माछा हेरौँ के कति हुन्छ साथी हो है। ल साथी हो, हामीले यहाँ दुवालो चाहिँ थुनिसक्यौँ। अब हामी यहाँ खोल्नुतर्फ लाग्दैछौँ, हेरौँ के कति मर्छ साथी हो। अब साँझ हुने बेला पनि भइसक्यो, आज हामी खोलामै बास बस्छौँ साथी हो है। ल साथी हो, यो दुवालोमा चाहिँ माछा धेरै मरेन,
यहाँ माछा छ नि
पुरा बुची गएछ नि।
होइन,
यहाँ पक्रेको चाहिँ हामीले यति मात्रै साथी हो, मसिनो मसिनो, ठुलो चाहिँ एउटै पक्रिएन यहाँ चाहिँ। अब यहाँ ठुलो पानी यता छिरिरहेको छ, भए यताबाट निस्केर गयो कि भन्ने हाम्रो ठिमाइ हो। यहाँ हेर्नुहोस्, कुँडो यति लामो छ है, यहीँ माथि कता माछा चाहिँ छ होला। हामी अब ढडिया राखिरहेको छौँ, हामी अब अर्को ठाउँमा जान्छौँ साथी हो। अब बेलुका पनि भइसक्यो है, अब बास बस्ने ठाउँहरू पनि हेर्नु छ। पानी चाहिँ यत्रो छ यहाँ, माथिबाट बगेर आएको रहेछ, त्यही भएर हामी चाहिँ अब अर्को ठाउँ जाँदैछौँ। यहाँ ढडिया हामी थापिराख्छौँ साथी हो। यहाँको माछा चाहिँ यति है साथी हो पक्रेको हामीले। अघिको चाहिँ हेर्नुहोस् यी है, यति धेरै छ, टनक्कै छ। अब यहाँ चाहिँ पानी मासतिर बगेकोले गर्दाखेरि हामीले ढडिया छोडिराखेको छौँ। अब चाहिँ साथी हो हामी बास बस्नु जाँदैछौँ होइन, भरे बेलुका आएर हेर्छौँ के कति माछा पर्छ। पर्नु चाहिँ पर्छ, फिक्स नै हो। ऊ त्यहाँ ठुलो माछा गयो यहाँ, माथि पनि हामीले ढडिया थुपिराखेको छौँ साथी हो। हामी चाहिँ अब यहीँनिर बास बस्नुको लागि तयार गर्दैछौँ है। अब यहाँ चाहिँ रोड पनि भर्खर खनेको रहेछ, यो मुढाहरूको लागि रोड बनाएको रहेछ साथी हो है। हामी चाहिँ अब यहाँनिर सुत्ने ठाउँ, भात पकाउने ठाउँ तयार गर्दैछौँ। दुईजना चाहिँ भोलिको लागि दुवालो हेर्नु जानुभएको छ साथी हो, हेरौँ है। यो यहाँनिर रमाइलो छ बास बस्नु, सानो ओह्रालो रहेछ। ल साथी हो, म चाहिँ यहाँ यत्रो लामो मुढा बोक्दैछु दाउराको लागि है। भरे सेकुवा बनाइन्छ साथी हो, 1-1.5 केजी भए पनि। आमा, पारी हाम्रो सुत्ने ठाउँ चाहिँ दाउरा लगभग पुग्ने रहेछ, यो एरियामा दाउरा रहेछ साथी हो। ल है साथी हो, चुल्हा रेडी भइसक्यो, सुत्ने ठाउँ यहाँनिर ठ्याक्क रेडी भइसक्यो है। अब चाहिँ साँझ पऱ्यो साथी हो। यस आजको हाम्रो बास र हाम्रो भोजन चाहिँ यहीँ हुन्छ है साथीहरूलाई। ल साथी हो, खाना रेडी हुँदैछ है हाम्रो चाहिँ अब खोलामा है।
मलाई ऊ टर्च थियो नि, ए यहाँ छ नि।
ल है साथी हो, आजको ठुल्ठुलो माछाहरू चाहिँ यहाँ मरेको छ है। यहाँ अहिले सब्जीको लागि चाहिँ यता रेडी भइसक्यो। अब यता खाना बर्सिँदैछ। जस आजको भोजन र हाम्रो फर्स्ट दुवालो चाहिँ रमाइलो भयो साथी हो है।
भान्सा अन्डा निकालौँ, भुटेर खानुपर्छ रक्सीमा। मसला पिसेको छ त्यो राखे।
ट्याक्कसँगले अब फ्राई गरिन्छ र सिला बनाउने हो है साथी हो। आज हामीले फर्स्ट दुवालोमा मारेको माछा चाहिँ यति है, चारवटा सिला छ हेर्नुहोस् है।
यहाँ पारे खाने के हो, पाए हो टुक्रा दिने।
अनि यहाँ चाहिँ हाम्रो भोलिको लागि खाजा इस्कुस उसिन्दैछौँ हामीले है। र उता हाम्रो पाहुना भाइ चाहिँ थाकेर सुतिसक्यो। अब हामी चाहिँ यहाँनिर सबै रेडी गरेर सुत्छौँ साथी हो।
मामा अलिकति यो पानी लगाइदिनुहोस् त त्यहाँ।
आजको लागि चाहिँ अब यति नै, भोलि फेरि अर्को दुवालोहरू हेर्छौँ के कति मार्छौँ।
भोलि पकाउने माछामा भएछ कि।
आजको लागि चाहिँ यति नै साथी हो।
हेरिहाल्नुहोस् असलाहरू है साथी हो, पुरा झुन्डिरहेको असलाहरू है। आज हामीले मारेको माछा तपाईँहरूले देखिसक्नुभयो है। अब हामीले चाहिँ एउटै कोन्द्रामा मारेको थियौँ। दोस्रो दुवालोमा चाहिँ हामीले धेरै माछा मारेनौँ। त्यहाँ चाहिँ हामीले पछाडि गएर धडिया चेक गर्दाखेरि थोरै मात्र परिरहेको थियो है। अब तपाईँहरूलाई के कस्तो लाग्छ भन्नु होला साथी हो। यो दुवालो पहिला तपाईँहरूले कसले मार्नुभएको थियो, जस अहिले चाहिँ अब मारेको छैन रहेछ भन्ने कुरा बुझियो, किनकि माछा धेरै पाइयो साथी हो। तपाईँहरूले हेर्नु सक्नुहुन्छ है। अब स्लिपिङ ब्याग यहीँ छ हाम्रो। अब हामी चाहिँ सुत्छौँ साथी हो। अब भोलि एकैचोटि तपाईँहरू र हामी भेटौँला साथी हो है। अब हामी चाहिँ सुत्यौँ, माछा सिला बनाएर लगाइसक्यौँ। अब सुत्छ भोलि, त्यसपछि अब भोलि अर्को दुवालो हेरेको छौँ, के कति मर्छ फेरि तपाईँहरूलाई हामी देखाइ नै हाल्छौँ साथी हो है।